अन्तरिम सरकारको अर्थमन्त्रीमा रामेश्वर खनाल, ऊर्जा मन्त्रीमा कुलमान घिसिङ र गृहमन्त्रीमा ओमप्रकाश अर्याल नियुक्त। मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। नवनियुक्त तीन मन्त्रीहरूद्वारा पदभार ग्रहण। युवाका माग गर्ने अर्थमन्त्री खनालको भनाई। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम असुल्न ऊर्जा मन्त्रीको निर्देशन। आन्दोलनका क्रममा प्रहरीको गोली लागेर मृत्यु हुनेहरूलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्ने मृतकका परिवारको माग, राष्ट्रिय सम्मान दिन आग्रह। जापान बन्यो विश्वकै बढी ज्येष्ठ जनसङ्ख्या भएको देश। 100 वर्ष माथिका 1 लाख ज्येष्ठ यसमध्ये 88% महिला। र वेस्ट इन्डिज विरुद्ध खेल्ने नेपाली क्रिकेट टोलीको घोषणा। राष्ट्रिय टोलीमा आदिमको पुनरागमन सेप्टेम्बर 27, 29 र 30 मा युएईमा हुने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। अन्तरिम सरकारका नवनियुक्त तीन मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा नवनियुक्त मन्त्रीहरू रामेश्वर खनाल, कुलमान घिसिङ र ओमप्रकाश अर्याललाई शपथ ग्रहण गराउनु भएको हो। राष्ट्रपति पौडेलले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा उहाँहरूलाई आइतबार साँझ नियुक्त गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूमध्ये खनाललाई अर्थ, घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास, अर्याललाई गृह र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी तोकिएको छ। बाँकी मन्त्रालयको कार्यभार प्रधानमन्त्री कार्कीले नै सम्हाल्नु भएको छ। खनाल पूर्व अर्थ सचिव, घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक र अर्याल अधिवक्ता हुनुहुन्छ। शपथ समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री कार्की, प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायत उपस्थिति थिए। जेनजी आन्दोलन र उत्पन्न परिस्थितिका बीच राष्ट्रपति पौडेलले पूर्व प्रधान न्यायाधीश कार्कीलाई भदौ 27 गते अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले पदभार ग्रहण गर्नुभएको छ। सोमबार शीतल निवासमा शपथ ग्रहण गरेपछि सिंहदरबार स्थित मन्त्रालय पुगेर नवनियुक्त अर्थमन्त्री खनालले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै खनालले पूर्व तयारी नभएका र टुक्रे आयोजना कार्यान्वयन नगर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको छ। अबको प्राथमिकता युवाका माग पूरा गर्नुपर्ने र निर्वाचन गर्नुपर्ने भएकाले पूर्व तयारी नरहेका आयोजनाहरूको काम अगाडि नबढाउने, तयारी नभएका टुक्रे योजना खारेज गरी फजुल खर्च मूल्याङ्कन गरेर काम अगाडि बढाउने उहाँले बताउनुभयो। त्यस्तै पदभार ग्रहणपछि मन्त्रालयका कर्मचारी संघको छलफलमा मन्त्री खनालले सार्वजनिक सम्पत्तिको सही रूपमा प्रयोग गर्न निर्देशन दिँदै त्यस विपरीतका कार्य भए कारवाही गर्ने चेतावनी दिनुभयो।
कि मुलुकलाई यो करप्सनबाट पुरै मुक्त गर्नुपर्छ भन्ने जुन विश्वासका साथ उहाँहरूले आफ्नो ज्यानै गुमाउने गरी होमिनुभयो युद्धमा अथवा आन्दोलनमा। त्यस कारणले हामी पनि पहिलो मेरो सन्देश यहाँ सबैलाई के छ भने हामीले विगतमा के गरेका थियौँ भन्ने कुरा पनि अब स्मरण नगरौँ। कदाचित ज्यादै ठुलो गल्ती गरेका रहेछौँ भने निश्चित रूपमा कानुनी प्रक्रियामा सहभागी हुनुपर्छ, त्यो भनेको कानुन बमोजिमको सजाय भोग्नको निमित्त तयार हुनुपर्छ। तर अब आइन्दा हामी चाहिँ नजानेर पनि, जानेर त गर्ने कुरै भएन, गल्ती गर्ने पनि एक रत्ती पनि गुन्जाइस नराखिकन कुनै विषयमा शङ्का लाग्छ मैले यो काम गर्दाखेरि यसले नेपाल सरकारको स्रोतको दुरुपयोग हुन्छ कि सदुपयोग हुँदैन कि, करदाताको पैसाको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक सम्पत्तिको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक प्रयोगको निमित्त भनिएको नेपाल सरकारले सार्वजनिक प्रयोगको निमित्त भनेर खरिद गरेको सम्पत्ति मैले आफ्नो व्यक्तिगत प्रयोगमा अथवा अरू कुनै प्रयोगमा गरेको पो छु कि भन्ने यी सबै कुराहरूलाई ध्यान दिएर हामी सच्चिनै पर्छ।
अर्थमन्त्री खनालले आफूहरूले आयोग मार्फत दिएका सुझावहरू समेत पूर्ण रूपमा कार्यान्वयन गर्ने जिकिर गर्नुभयो।
नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम असुल्न विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णय गर्नुभएको छ। सोमबार मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री घिसिङले उद्योगहरूबाट विद्युत महसुल उठाउने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको हो। नेपाल आर्थिक र राजनीतिक रूपमा सङ्कटमा रहेका बेला व्यवसायी देशभित्र र बाहिर भएका नागरिकले सहयोग गर्नुपर्ने भन्दै उहाँले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउन निर्देशन दिएको उल्लेख गर्नुभयो। उहाँले विशेष परिस्थितिमा अन्तरिम सरकार बनेको सन्दर्भ उल्लेख गर्दै देशलाई समृद्धि र राजनीतिक स्थायित्वको चुनौतीलाई सामना गर्दै जिम्मेवारी वहन गर्ने बताउनुभयो। पुनर्निर्माणसँगै तोकिएको समयमा निर्वाचन गराउनु पर्ने सरकारको दायित्व स्मरण गर्दै उहाँले आफू द्रुत गतिमा देशको सेवामा राख्ने बताउनुभयो। उहाँले सार्वजनिक संरचनामा भएको क्षतिको आकलन गर्दै तत्कालै पुनर्निर्माणको काम तत्काल अघि बढाइने धारणा राख्नुभयो। मन्त्री घिसिङले पुनर्निर्माणका लागि अर्थ मन्त्रालयको सहमतिमा विशेष कोष स्थापना गरी सबैतर्फबाट सहयोग लिने समेत उल्लेख गर्नुभयो।
उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन, केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। म उहाँहरूलाई पनि आह्वान के गर्न चाहन्छु भने त्योभन्दा पनि उहाँहरूले कन्ट्रिब्युसन गर्नुहोस्। देश एकदम अप्ठ्यारो स्थितिमा छ। अर्को सार्वजनिक संरचनामा पुगेको क्षति यकिन गरी पुनर्निर्माण कार्य तत्काल अगाडि बढाइनेछ। यो विषय चाहिँ यो सबै मन्त्रालय अन्तर्गत पर्छ, विशेष गरेर सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। यो सहरी विकास मन्त्रालय पनि मेरै अन्तर्गत परेको हुनाले यो विषयलाई हामी तत्काल बढाउनु पर्नेछ।
उहाँले जेनजी प्रदर्शनका मागलाई सार्थक बनाउन आफू प्रयत्नशील हुने पनि उल्लेख गर्नुभयो। मन्त्री घिसिङलाई ऊर्जाका साथै भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको समेत जिम्मेवारी दिएको छ। नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालले पदभार ग्रहण गर्नुभएको छ। सोमबार शीतल निवासमा शपथ ग्रहणपछि मन्त्रालय पुगेर मन्त्री अर्यालले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै मन्त्री अर्यालले जेनजी आन्दोलनमा निधन भएका व्यक्तिको सम्मानमा राष्ट्रिय शोक मनाउने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। साथै शोकमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरिएको छ भने आन्दोलन क्रममा ज्यान गुमाएका परिवारलाई काजक्रिया खर्च बापत प्रति परिवार 1 लाख उपलब्ध गराउने तथा मृतकको शव घर ठेगानासम्म पुर्याउने निर्णय गरेको मन्त्री अर्यालले जानकारी दिनुभयो। उहाँले सरकारको ध्यान निर्वाचनमा केन्द्रित हुने भन्दै दलहरूलाई प्रतिबन्ध लगाउने कुनै योजना नरहेको जिकिर गर्नुभयो। मन्त्री अर्यालले निर्वाचनबाट आउने परिणामलाई सबैले स्वीकार गर्नुपर्नेमा जोड दिनुभयो। युवाहरूले पनि अब आफ्नो आन्दोलनको पुष्टि लोकतान्त्रिक प्रक्रियाबाट गर्नुपर्ने उहाँले बताउनुभयो।
प्रदर्शनका क्रममा ज्यान गुमाउने प्रदर्शनकारी र सुरक्षा निकायका कर्मचारीको सम्मान स्वरूप राष्ट्रिय शोकको रूपमा मनाउने र राष्ट्रिय झण्डा आधा झुकाउने एउटा यो निर्णय छ। दोस्रोमा चाहिँ मृतकहरूको परिवारलाई काजक्रिया बापत प्रति मृतक रु 1 लाख उपलब्ध गराउने, रकमको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने। 3 नम्बर, परिवारका सदस्यहरूको आग्रह बमोजिम मृतकका शवहरूको व्यवस्थापनका लागि निशुल्क सवारी साधन एवं दुर्गमको हकमा हेलिकप्टरको व्यवस्थापन गर्ने भनेर तीनवटा आज निर्णय गरेका छौँ। यो अन्तरिम सरकार गठन हुने र प्रतिनिधि सभाको विघटन हुने सम्मको अवस्था आयो र यसमा पनि नयाँले पनि जनविद्रोहमा त आफूले जित्नुभयो अथवा जित्नेतर्फ उन्मुख हुनुभयो, जित्नुभयो भनेपछि अब त्यसको पनि फेरि पुष्टि चाहिँ पूर्ण रूपमा पुष्टि चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचनबाट गर्नुपर्नेछ। त्यसकारणले सबै हिसाबले हेर्दाखेरि निर्वाचन चाहिँ स्वतन्त्र निष्पक्ष हुनुपर्छ, फ्री र फेयर इलेक्सन हुनुपर्छ।
मन्त्री अर्यालले आन्दोलनका क्रममा भएको क्षतिको मूल्याङ्कनका साथै छानबिन हुने स्पष्ट पार्नुभयो। त्यसअघि मन्त्री अर्याललाई मन्त्रालयमा गृह सचिव गोकर्णमणि दुपाडी, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, निमित्त राष्ट्रिय अनुसन्धान निर्देशक लगायतले स्वागत गरेका थिए। गृहमन्त्री अर्याललाई कानून मन्त्रालयको समेत जिम्मेवारी दिएको छ। नेपालको राजनीतिक इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बनेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आइतबार पदभार सम्हालेकी छन्। जेनजी विद्रोहको पृष्ठभूमिबाट बनेको यो पाँचौं अन्तरिम सरकारले फागुन 21 गते तोकिएको निर्वाचन मार्फत निर्वाचित जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्नुपर्नेछ। विगतका चार अन्तरिम सरकारसँग जस्तै कार्की नेतृत्वको मन्त्री परिषदले पनि संक्रमणकालीन जिम्मेवारी सफलतापूर्वक पूरा गर्ने अपेक्षा गरिएको छ। इतिहासमा सुवर्ण शमशेरदेखि खिलराज रेग्मीसम्मका अन्तरिम सरकारले निर्वाचन मार्फत स्थायित्वको बाटो खोलिदिए झैं कार्कीले पनि निष्पक्षता र पारदर्शिताको अठोट दोहोर्याएकी छन्। यो ऐतिहासिक क्षण नेपाली महिलाको नेतृत्व यात्रामा नयाँ पानाको रूपमा समेत दर्ज भएको छ। एकराज बास्तोलाको रिपोर्ट।
नेपालको राजनैतिक इतिहासले फेरि एकपटक नयाँ मोड लिएको छ। देशले पहिलो पटक महिला प्रधानमन्त्री देखेको छ, त्यो पनि अवकाश प्राप्त प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार मार्फत। आइतबार 42औं प्रधानमन्त्रीको रूपमा उनले पदभार ग्रहण गरेसँगै नेपालको सन्दर्भमा एउटा ऐतिहासिक पाना पल्टिएको छ। यसलाई कतिपयले राजनैतिक जेनजी विद्रोहको परिणाम भनेका छन् भने कतिपयले समयले खोजेको विकल्प पनि मानेका छन्। यहाँ समयको खाँचोले कार्कीलाई मुलुकको शिखरमा पुर्याएको हो। यस सरकारको पहिलो र प्रमुख दायित्व भनेको आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन मार्फत निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु हो। कार्कीले आफू 6 महिनाभन्दा बढी नबस्ने उद्घोष गर्दै जिम्मेवारी पूरा गरेर पद छाड्ने प्रतिबद्धता जनाएकी छन्। तर प्रश्न भने उठ्छ, के यो सरकार निर्धारित कार्यसूची पूरा गर्न सफल हुनेछ? इतिहास फर्केर हेर्दा अन्तरिम सरकारले आफ्नो जिम्मेवारी फत्ते नगरेको दृष्टान्त पाइँदैन। त्यसैले अहिलेको संशयलाई भन्दा पनि विश्वासलाई जोड दिन सकिन्छ। नेपालको इतिहासमा यसअघि बनेका 4 अन्तरिम सरकारले संक्रमणकालीन अवस्थालाई पार लगाएका थिए। तत्कालीन राजा महेन्द्र शाहले 2015 जेठ 2 गते सुवर्ण शमशेर राणाको नेतृत्वमा चुनावी सरकार गठन गरेका थिए। त्यो सरकारले चुनावी कार्यभार पूरा गरेको थियो। नेपालको पहिलो आम निर्वाचन सुवर्ण शमशेरकै नेतृत्वमा सम्पन्न भएको हो। 2015 फागुन 7 गतेदेखि पहिलो आम निर्वाचन भएको थियो। त्यो समयमा नेपाली कांग्रेस 2/3 बहुमतसहित सत्तामा पुग्यो। आफ्नो काम गर्नेले ढुङ्गामा नाम लेख्छ भन्ने भनाइ जस्तै सुवर्ण शमशेरको सरकार नेपाली प्रजातान्त्रिक यात्रामा पहिलो चुनावी सरकारका रूपमा दर्ज भयो। 2046 सालको जनआन्दोलनपछि बनेको कृष्णप्रसाद भट्टराई नेतृत्वको अन्तरिम सरकारले पनि महत्त्वपूर्ण उपलब्धि दिलायो। बहुदलीय व्यवस्थाको पुनर्स्थापना मात्र होइन, 2047 सालको संविधान निर्माण र पहिलो निर्वाचन सम्पन्न गर्दै उनले प्रजातन्त्रलाई नयाँ आधारशिला दिए। त्यो सरकारले एक वर्षमै जनादेश लिएर गिरिजाप्रसाद कोइरालालाई सत्ता हस्तान्तरण गर्यो। 2062-63 को जनआन्दोलनपछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको अन्तरिम सरकार त अझै निर्णायक साबित भयो। माओवादीलाई मूलधारमा ल्याउने, शान्ति प्रक्रिया अघि बढाउने, संविधान सभाको निर्वाचन गर्ने काममा त्यो सरकार सफल रह्यो। इतिहासमै पहिलो पटक गणतन्त्रको बाटो त्यही सरकार मार्फत खुलेको हो। राजतन्त्रलाई इतिहासमा सीमित गर्ने घोषणाबाट देशले नयाँ यात्रातिर कदम बढायो। नेपालको राजनैतिक इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बनेकी पूर्व प्रधान न्यायाधीश पहिलो संविधान सभा असफल भएपछि देश फेरि अन्यलमा फसेको थियो। बाबुराम भट्टराईको काम चलाउ सरकारपछि बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा अन्तरिम सरकार बनेको थियो। कानुनी दृष्टिले विवादास्पद भए पनि उनले दोस्रो संविधान सभा निर्वाचन सफलतापूर्वक सम्पन्न गराए। त्यसपछि सुशीला कोइरालाको नेतृत्वमा निर्वाचित सरकार बनेर देशले नयाँ बाटो समातेको थियो। त्यस्ता ऐतिहासिक दृष्टान्तहरूले देखाउँछन् कि अन्तरिम सरकार संक्रमणकालीन अवस्थाको मात्र विकल्प होइन, स्थायित्वतर्फको बाटो खुल्ने ढोका पनि हो। कार्की नेतृत्वको सरकारलाई पनि यही आधारमा मूल्याङ्कन गर्न सकिन्छ। उनी न्यायिक पृष्ठभूमिबाट आएकी हुनाले निष्पक्षता, स्वच्छता र जिम्मेवारीलाई प्राथमिकता दिने अपेक्षा गरिएको छ। तर राजनैतिक दलहरूको व्यवहार र परम्परागत अविश्वास भने चुनौती बन्न सक्छ। निर्वाचनसम्म पुग्दा दलहरूको आपसी खिचातानी, सत्ता लोभ र असहमतिको राजनीति फेरि बाधक बन्ने डर छ। यदि राजनैतिक दलहरूले फेरि पुरानै रोग देखाए भने कार्की सरकारलाई सफल बनाउने बाटो अवरुद्ध हुन सक्छ। यसबीच जनताको चाहना भने स्पष्ट छ, अवरोधविहीन निर्वाचन र लोकतान्त्रिक स्थायित्व। जनआन्दोलन, द्वन्द्व, संविधान सभा असफलता र बारम्बारको राजनैतिक अन्यलपछि जनता अब थकेछन्। उनीहरूलाई शान्ति, स्थायित्व र विकास चाहिएको छ। अन्तरिम सरकार सफल भएमा मात्रै त्यो सम्भव हुनेछ। भोक लाग्दा भात, शान्ति चाहिँदा स्थायित्व भने चाहिँ अहिलेको आवश्यकता भनेको नै कार्कीलाई दिएको म्यान्डेटलाई सबैले शिरोधार्य गरी सहमति र सहकार्य गर्नु हो। सुशीला कार्कीको पहिलो महिला प्रधानमन्त्रीका रूपमा उदय हुनु पनि राजनैतिक सन्दर्भमा ऐतिहासिक मात्र नभई सामाजिक दृष्टिले पनि महत्त्वपूर्ण छ। यसले नेपाली महिलाको सहभागिता र क्षमताको नयाँ परिचय दिएको छ। तर यो उपलब्धि केवल प्रतीकात्मक नठहरियोस् भन्ने जनचाहना छ। यदि उनले यो अन्तरिम सरकारलाई निष्पक्ष, पारदर्शी र सफल बनाए भने महिला नेतृत्वप्रतिको विश्वास अझ गहिरिनेछ। आफ्नो शक्ति देखाउनेलाई समाजले चिन्दछ। कार्की सफल भएमा उनले नाम सुनौलो अक्षरले कोरिनेछ। विगतका अनुभवहरूले असम्भव देखिने कार्य पनि अन्तरिम सरकारले पूरा गरेको छ। सुवर्ण शमशेरदेखि रेग्मीसम्मको अन्तरिम सरकार सफल भएको इतिहास छ। अब कार्कीले त्यस परम्परालाई निरन्तरता दिने कि नदिने छैनन् भन्ने प्रश्न आगामी 6 महिनाले मात्र उत्तर दिनेछ। तर यथार्थ यही हो, विश्वास गरेर काम थाल्नेले जित्छ, संशय गरेर उभिनेले हार्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
दुई दिने जेनजी आन्दोलनका बलमा मुलुकको सत्ता राजनीति परिवर्तन भयो। यो आन्दोलनलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले खुला रूपमा समर्थन जनाए। बालेनकै पुनर्समर्थनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी छन्। यो सरकारलाई 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउनु पर्ने जिम्मेवारी छ। यही निर्वाचनलाई लक्षित गर्दै बालेनले नयाँ राजनीतिक दल गठन गर्ने तयारी गरेका छन्। उनलाई रासोपा परित्याग गरेकी सुमना श्रेष्ठका साथै रासोपाकै गणेश कार्की लगायतका नेताहरूको साथ रहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राजनीतिको प्रमुख खेलाडी भएर उभिएका छन्। जेनजी आन्दोलनलाई खुला रूपमा समर्थन जनाएका मेयर शाहले त्यही आन्दोलनका बलमा सत्ता राजनीति परिवर्तन गर्न सफल भएका छन्। जेनजीको आन्दोलनलाई सेनासँगको वार्ता र संसद विघटनसम्म पुर्याएका बालेनले अन्तत उनकै रोडम्याप अनुसार मुलुकको राजनीति अघि बढेको छ। जेनजी अगुवाहरूले बालेनलाई प्रधानमन्त्री बनाउन लागि परेका थिए, तर बालेनले 6 महिनाका लागि मात्र चुनावी सरकारको प्रधानमन्त्री बन्न इच्छा देखाएनन्। जेनजीहरू अबको सरकार प्रमुख कसलाई बनाउने भन्ने विषयमा विवादमा उत्रिरहेका बेला बालेनले सामाजिक सञ्जाल फेसबुक मार्फत पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व गर्न समर्थन जनाए। हातमा आएको प्रधानमन्त्री पद त्यागेका बालेनकै पदचापमा राजनीति अघि बढिरहेको विश्लेषण गरिएको छ। बालेनको पूर्ण समर्थनमा सुशीला कार्की मुलुककै पहिलो महिला प्रधानमन्त्रीका रूपमा नियुक्त भइन्। कार्की नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गते प्रतिनिधि सभाको नयाँ निर्वाचन गर्ने घोषणा गरेको छ। यही निर्वाचनलाई लक्षित गर्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले नयाँ राजनैतिक दल स्थापनाको तयारी गरेका छन्। 6 महिनापछि हुने भनिएको चुनावमा पार्टी खोलेर चुनावमा होभिने र शक्तिशाली सरकार निर्माण गर्ने रणनीतिमा उनी छन्। शक्तिशाली सरकारको प्रमुख बनेर 5 वर्ष नेतृत्व गर्ने योजनामा रहेका बालेनले अहिले 6 महिने प्रधानमन्त्री त्यागेको अधिकांशको तर्क छ। त्यसो त भर्खरै रासोपा परित्याग गरेको घोषणा गरेकी सुमना श्रेष्ठको समेत बालेनलाई साथ रहेको देखिन्छ। यसअघि नै रासोपाको सहमहामन्त्री पद त्याग गरेकी सुमनाले पार्टीभित्रको असन्तुष्टिलाई सार्वजनिक गर्दै परित्याग गरेकी छन्।
पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु। यो भन्दै गर्दाखेरि तपाईँहरूलाई भन्नै पर्छ, मैले फेरि मन्त्री पद खान जानलाई चाहिँ नि पार्टी छोडेको होइन। यो भाइ बहिनीहरू अगाडि बसेर भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि म यहाँ आएको छु। पुरानो पार्टीमा रहनुभएका, सबै पार्टीमा रहनुभएका तेस्रो, चौथो, पाँचौं हाम्रो विभिन्न तहका साथीहरू हुनुहुन्छ, कि हट्नुहोस् कि हटाउनुहोस्, तर यो युवा पुस्ताले गरेको विद्रोह, यो जेनजी रेभोल्युसनलाई चाहिँ नि कसैले स्मियर गर्न, बदनाम गर्ने कसैबाट नदिनु होला। यो हामीले जोगाएर उहाँहरूलाई फिर्ता दिनुपर्छ। त्यसकारण साथीहरू धन्यवाद। मैले एजेन्डा छोडेको छैन, यो एजेन्डा तपाईँहरूले पनि नछोड्नु होला र जहाँबाट हुन्छ यसलाई जोगाएर एउटा ठाउँमा पुर्याउनुपर्छ।
सुमना प्रधानमन्त्री सुशीला कार्कीको टिममा रहेर सहयोगी भूमिका निर्वाह गर्ने समेत चर्चा छ। रासोपामा सुमना सहित अन्य केही नेताहरूले समेत विद्रोह गर्ने तयारीमा रहेको चर्चा छ। रासोपाका गणेश कार्की लगायतका नेताहरूले समेत बालेनलाई समर्थन रहेको छ। त्यसो त बालेनले नयाँ पार्टी खोल्ने विषय नौलो होइन। यसअघि पनि उनले पार्टी खोल्ने विषय समय समयमा चर्चामा आइरहेको थियो। पछिल्लो समय जेनजी आन्दोलनले पुराना नेतृत्व पाखा लगाएसँगै सत्ता राजनीतिमा बालेनको उदयको चर्चा भएको हो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि आन्दोलनका क्रममा प्रहरीको गोली लागेर मृत्यु हुनेहरूलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्ने मृतकका परिवारको माग, राष्ट्रिय सम्मान दिन आग्रह। जापान बन्यो विश्वकै बढी ज्येष्ठ जनसङ्ख्या भएको देश, 100 वर्ष माथिका 1 लाख ज्येष्ठ नागरिक, यसमध्ये 88% महिला। र वेस्ट इन्डिज विरुद्ध खेल्ने नेपाली क्रिकेट टोलीको घोषणा, राष्ट्रिय टोलीमा आदिलको पुनरागमन सेप्टेम्बर 27, 29 र 30 मा युएईमा खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। जेनजी युवाहरूको आन्दोलनका क्रममा प्रहरीको गोली लागेर मृत्यु हुनेका केही व्यक्तिहरूको पार्थिव शरीर आफन्तजनलाई हस्तान्तरण गरिएको छ। सोमबार पोस्टमार्टम सकिएका पार्थिव शरीरलाई शिक्षण अस्पतालले परिवारको जिम्मा लगाएको हो। प्रहरीको गोली लागेर मृत्यु भएका केहीको दाह संस्कार समेत गरिएको छ। अझै पनि केहीको पोस्टमार्टम बाँकी रहेको अस्पतालले जनाएको छ। पोस्टमार्टमपछि सोमबार शवयात्रा गरेर पशुपति आर्यघाटमा दाह संस्कार गर्ने भनिए पनि पोस्टमार्टम बाँकी रहेकाले मंगलबार बिहान शवयात्रा गरिने बताइएको छ। यसैबीच हामी नेपाल संस्थाका युवाहरू शिक्षण अस्पताल पुगेर पीडित परिवारसँग छलफल गरेका छन्। पीडित परिवारले जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्ने सम्पूर्ण मृतकलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्ने, राष्ट्रिय शोकका रूपमा राष्ट्रिय झण्डा 30 दिन आधा झुकाउनु पर्ने, राष्ट्रिय सम्मानका साथ चक्रपथ शवयात्रा परिक्रमा गराई परिवारलाई हस्तान्तरण गर्नुपर्ने लगायतका माग राखेका थिए। प्रधानमन्त्रीमा नियुक्ति भएको दिन खुट्टा नै ढोकेर प्रधानमन्त्री सुशीला कार्कीप्रति कृतज्ञता देखाएका हामी नेपाल नामक गैर सरकारी संस्थाका सुदन गुरुङले आइतबार राति राजीनामा मागे। आइतबार मध्यरातमा प्रधानमन्त्री निवास बालुवाटार गेट अगाडि पुगेर उनको समूहले राजीनामा माग गर्दै प्रदर्शन गर्यो। केही दिन अघि प्रधानमन्त्री कार्कीप्रति कृतज्ञता देखाएका गुरुङले एकाएक राजीनामा माग्दै विरोध गर्ने स्थिति कसरी आयो? अभिषेक सुनारको रिपोर्ट।
भाद्र 23 र 24 गते जेनजीले गरेको प्रदर्शनले फरक मोड लिएपछि संसद विघटन सहित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। डिजिटल भोटिङका क्रममा सुशीला कार्कीलाई बढी मत मिलेपछि जेनजीले पनि उनैलाई समर्थन गर्यो। जेनजीले विश्वास गरेर प्रधानमन्त्रीकै दावेदारको रूपमा प्रस्तुत गरेको काठमाडौँ महानगरपालिकाका मेयर बालेनले पनि सुशीला कार्कीलाई नै समर्थन गरे। जेनजीको विरोध कार्यक्रममा आफूलाई अगुवाका रूपमा खडा गरेका हामी नेपाल नामक संस्थाका सुदन गुरुङले पनि समर्थन गरे। सहमतिपछि राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई आगामी फागुनमा निर्वाचन गराउने गरी 6 महिनाका लागि भन्दै अन्तरिम सरकारको प्रधानमन्त्री बनाएका हुन्। शपथ ग्रहण कार्यक्रममा पुगेका सुदन गुरुङले प्रधानमन्त्री कार्कीको खुट्टा नै ढोगेका थिए। त्यतिबेला खुट्टा ढोगेर प्रधानमन्त्रीका रूपमा स्वीकारेका सुदनले आइतबार मध्यरातमा भने राजीनामा माग्न गएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर उनले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेका छन्।
तपाईँको नेपाली जनता हो। सडकमा आयो भनेदेखि हामी नै सबै कसैले हामीलाई रोक्न सक्दैन। जुन ठाउँमा आएर हामीले राखेको छौँ नि त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु। यो ओम प्रकाश यो खै के लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ लास्ट सासमा
मनलाग्दी मन्त्रीमण्डल गठन गरेको भन्दै सुदन गुरुङको समूहले प्रधानमन्त्रीको राजीनामा माग्दै आइतबार राति बालुवाटार अगाडि नाराबाजी गरेको हो।
आइतबार गृहमन्त्रीमा ओमप्रकाश अर्यालको नाम अघि सारेपछि गुरुङको पक्षले असहमति जनाउँदै उनीहरूले मध्यराती बालुवाटार पुगेर नाराबाजी गरेका हुन्। सहजकर्ता बनेर आएको मानिस किन गृहमन्त्री भन्दै उनीहरू आक्रोशित भएका थिए। आन्दोलन अपहरणमा परेको भन्दै उनीहरूले त्यस्तो नगर्न चेतावनी समेत दिए।
हाम्रा मुद्दाहरू शहीदका मागहरू पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हाम्रो आन्दोलन जारी रहन्छ।
आफूहरूले नै प्रधानमन्त्री बनाएको भन्दै यस्तै हो भने हटाउन सक्ने क्षमता पनि राख्ने भन्दै गुरुङले चेतावनी नै दिएका छन्। त्यसो त सुदन गुरुङ पछिल्लो समय विवादित बनिरहेका छन्। जेनजीको प्रदर्शन अघिसम्म आफू अगुवा नभएको बताएको, तर पछिल्लो समय भने उनले जस लिन खोजेको भन्दै कतिपयले विरोध समेत गरेका छन्। जेनजीहरूका नाममा बनेका फरक फरक समूहले नेतृत्व दावी गरिरहेका बेला आपसमै विवाद र झडप भएको थियो। आइतबार दिउँसो मात्रै पनि पत्रकार सम्मेलनमै झडप भएको थियो। गुरुङले राष्ट्रपति कार्यालयमा वार्ता चल्दाको वृत्तान्त सुनाउने क्रममा कुटाकुटको स्थिति नै बनेको थियो। यसरी विवादै विवादका बीचमा सुदन गुरुङको समूहले आइतबार राति प्रधानमन्त्री निवास अगाडि गएर राजीनामा मागेको विषय थप विवादित बन्ने देखिन्छ।
शिवम सिमेन्टले जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीका कारण भएको फोहोर मैला सरसफाई थालेको छ। कम्पनीले सोमबार काठमाडौँ जिल्ला प्रशासन कार्यालय सरसफाईमा सघाएको छ। साथै कम्पनीले दैनिक कार्य सञ्चालन सहज बनाउन आवश्यक फर्निचर समेत सहयोग गरेको जनाएको छ। वर्तमान विषम परिस्थितिमा आवश्यक सहयोग र श्रमदान प्रदान गर्दै आगामी दिनहरूमा समेत निरन्तर श्रमदान तथा सरसफाई कार्यक्रम सञ्चालन गर्ने पनि कम्पनीले जनाएको छ। शिवम सिमेन्टले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत समुदाय र सहरलाई व्यवस्थित र सफा बनाउन योगदान दिन प्रतिबद्ध रहेको जनाएको छ। नेपालका ठूला राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस लामो समयदेखि चल्दै आएको थियो। यसका बावजुद पार्टी राजनीति मात्र होइन, सत्ता राजनीतिमा समेत ठूला दलका शीर्ष नेताले आलोपालो आफ्नै वरिपरि घुमाइरहेका थिए। 2072 असोज यता त सत्ता राजनीतिको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवा भन्दा पर पुग्न सकेको थिएन। तर दुई दिनको जेनजीको आन्दोलनले उनीहरूको सत्ता राजनीति मात्र होइन, उनीहरूकै समकक्षीहरूको राजनीतिक भविष्य समेत सङ्कटमा पारेको छ। एक रिपोर्ट।
नेपाली सत्ता राजनीतिको लगाम सधैँजसो ठूला दलका शीर्ष नेताहरूकै हातमा रहँदै आएको थियो। कतिसम्म भने विगतका 10 वर्ष यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीको हातबाट पर पुग्न सकेको थिएन। पार्टी राजनीति मात्र होइन, सत्ता राजनीतिमा समेत ठूला दलका शीर्ष नेताकै वरिपरि घुमिरहेको थियो। त्यसो त शान्ति प्रक्रियामा आएपछि माओवादी केन्द्र आफ्नै नेतृत्वमा र अरूको सहयोगीको भूमिकामा सबैभन्दा धेरै सत्तामा रहेको छ। तर यसबीचमा आम मान्छेले अवस्था परिवर्तन भएको गुनासो गरिरहँदा पनि उनीहरूले आम मान्छेका मुद्दामा भन्दा सत्ता राजनीतिमै ध्यान दिएका थिए। नेतृत्व परिवर्तन गरी पार्टीलाई नयाँ ढंगले अघि बढाउनु पर्ने माग दोस्रो र तेस्रो पुस्ताका नेताहरूले गर्दै आएका थिए। यद्यपि पार्टीको शीर्ष नेतृत्वले त्यसलाई व्यवस्था मात्र होइन, नेतृत्वको विरोधको आवाजलाई सधैँजसो दबाउँदै आएका थिए। आम मान्छेको देखिएको असन्तुष्टि जेनजी मार्फत सडकमा पोखिँदा त्यसले सत्ता राजनीतिबाट ठूला पार्टीका तीन नेतालाई विस्थापित मात्र गरेको छैन, उनकै समकक्षीहरूको राजनैतिक यात्रा संकटमा परेको छ। 62-63को आन्दोलन पश्चात विगत 19 वर्षदेखि सत्ताको केन्द्रमा रहँदै आएका प्रमुख शक्तिहरू अहिले एकाएक किनारामा पुगेका छन्। दोस्रो जनआन्दोलन भएको लगभग 20 वर्ष पुग्नै लाग्दा भदौ 23 गते जेनजी पुस्ता आन्दोलनमा होमिएको थियो। जेनजीको आन्दोलनले सुशीला कार्की प्रधानमन्त्री नबन्दासम्म आलोपालो सत्ता राजनीतिको लगाम समाएका नेताहरूलाई मात्रै संकटमा पुर्याएको होइन, समकक्षीहरूकै राजनीति संकटमा पारिदिएको छ। आन्दोलनले सत्ता उल्ट्याएको मात्र नभएर 19 वर्षदेखि सत्ताको केन्द्रमा रहेका प्रमुख शक्तिहरूलाई एकाएक किनारामा पुर्याइदिएको छ। त्यसो त प्रमुख पार्टीहरूले आलोपालो सत्ता चलाएका मात्र होइनन्, केही निश्चित व्यक्तिहरूले यो समयमा घुमिफिरी मन्त्री बन्ने अवसर पनि पाएका थिए। धेरै पटक हुनेहरूमा कृष्णबहादुर महरा, विष्णु पौडेल, गिरिराज मणि पोखरेल, जनार्दन शर्मा, वर्षमान पुन, शरद सिंह भण्डारी लगायतका नेताहरू अग्रपंक्तिमा छन्। 2063 चैतमा पहिलो पटक सत्तामा पुगेको माओवादीलाई सबैभन्दा धेरै सत्ता फापेको थियो। खिलराज नेतृत्वको कार्यकाल जोड्ने हो भने माओवादी यो समयमा 11 पटक सरकारमा गएको थियो। अन्तरिम सरकारका सहभागिता समेत जोड्दा माओवादी भने 12 पटक सरकारमा पुगेको थियो। 63 यता बनेका 16 सरकारमध्ये माओवादी 4वटा सरकारमा मात्र सहभागी भएको थिएन, अर्थात् प्रतिपक्षमा थियो। नागरिक आक्रोशमा सत्ता प्रतिपक्ष विभाजित हुँदा आफ्नै खालका तर्क गर्ने गरेको भए पनि समग्रमा यो अवधिमा माओवादी केन्द्रले सबैभन्दा धेरै सत्ता राजनीतिको लगाम समाएको थियो। आन्दोलनकै बलमा विस्थापित माओवादी केन्द्र मात्र होइन, पछिल्लो आन्दोलनले एमाले र काङ्ग्रेसका नेताहरूको राजनीति सङ्कटमा परेको छ। त्यसो त सधैँजसो मन्त्री बन्ने सौभाग्य पाएका शरद सिंह भण्डारी, आम जनता पार्टीका प्रभु शाह, त्यस्तै कहिले सद्भावना, कहिले राजपा अनि कहिले लोसपामा हुँदै कहिले राष्ट्रिय मुक्ति क्रान्ति नेपालको नेतृत्व गरेका राजेन्द्र महतो, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतको राजनीति समेत सङ्कटमा देखिएको छ।
दशैं तिहार नजिकिँदै गर्दा पनि काठमाडौँ मलदेखि असन, इन्द्रचोक, न्यू रोडसम्मका बजारहरूमा चहल पहल हराउँदै गएको छ। कोभिड-19, भूकम्प, आर्थिक मन्दी, युवा पलायन र अनलाइन व्यापार मार्फतको आकर्षणले गर्दा भौतिक पसलहरू धराशयी बन्दै गएका छन्। काठमाडौँ मलमा मात्र 315 मध्ये हाल 95 पसल मात्रै बाँकी छन् भने साना ठूला सपिङ मलहरू र परम्परागत बजारहरू पनि अस्तित्व सङ्कटमा परेका छन्। बजार सुस्तिँदा व्यापारीहरू मात्रै होइन, हजारौं रोजगारी समेत सङ्कटमा परेका छन्। गोरख रावतको रिपोर्ट।
कुनै समय दशैं तिहार जस्ता पर्व आउनासाथ राजधानीका गल्ली चोकदेखि ठूला सपिङ मलसम्म हिँड्ने ठाउँ नहुने गरी भिड हुन्थ्यो, तर अहिले दृश्य बिल्कुलै उल्टो छ। काठमाडौँ उपत्यकाका पुराना व्यापारिक केन्द्र असन, इन्द्रचोक, न्यू रोडदेखि सुरु गरेर ठूला सपिङ मलहरू काठमाडौँ मल, लबिम मल, सिटी सेन्टरसम्म पनि सुनसान देखिन थालेका छन्। नेपालकै पहिलो आधुनिक सपिङ मलको रूपमा करिब 2 दशक अघि सञ्चालनमा आएको काठमाडौँ मलमा 315 पसलहरू चलिरहेका थिए। लत्ता कपडादेखि होलसेल पसल, ब्युटी पार्लर, होटलसम्मका व्यवसायहरू हुने यो मल राजधानीकै मुख्य व्यापारिक केन्द्र थियो, तर हाल अवस्था उल्टो छ। 315 पसलबाट घटेर 95 पसल मात्रै बाँकी छन्। चौथो र पाँचौं तला प्राय सुनसान छन्। कोभिड-19, भूकम्प, आर्थिक मन्दी, आन्दोलन र आयात निर्यात अवरोधले गर्दा यहाँका व्यापारीहरू भाडा तिर्न नसकी पलायन गर्न थालेका छन्। 2075 सालदेखि यही मलमा पसल चलाइरहेका व्यापारी कैलाश रुम्बाले दिनभर बोहनी नहुने अवस्था समेत आएको बताए। उनका अनुसार विगतको तुलनामा हाल व्यापार व्यवसाय सन्तोषजनक नभएको गुनासो गरे। साथै उनले चीनबाट आउनुपर्ने सामान महिनौदेखि आएको छैन, यत्तिकै पुरानै स्टक छन् र व्यापार पनि न्यून भइरहेको उनको गुनासो छ।
पहिलाको तुलनामा चाहिँ एकदमै न्यून छ। पहिला पहिला चाहिँ अलिकति चहलपहल पनि राम्रै हुन्थ्यो। यसपालि चाहिँ अब यो हाम्रो चाइना नाका अलिकति समस्या भएकोले बाढी पहिरोले गर्दाखेरि अलि ढुङ्गामुढा अब त्यो बाढी पहिरोले गर्दा क्षतिग्रस्त भएको कारणले सामानहरू पनि त्यति साह्रो आइपुगेको छैन। अनि मान्छेहरू पनि एकदमै कमै हुनुहुन्छ। पहिला पहिला चाहिँ एकदम चहलपहल, यतिखेर चहलपहल चाहिँ राम्रै भइसकेको हुन्थ्यो, यसपालि चाहिँ एकदमै न्यून छ। सो यसपालि त्यति सन्तोषजनक छैन। जस अब बिस्तारै होला भन्ने आशमा चाहिँ छौँ, हेरौँ।
यस्तै अरू व्यापारीहरू पनि भाडा तिर्नै नसक्ने भएपछि घरबाटै पैसा ल्याउनु पर्ने अवस्था आएको दुखेसो पोख्छन्। उनीहरूका अनुसार युवा पलायन, हालैको जेन्जी आन्दोलन, भूकम्प र महामारीले निजी क्षेत्रलाई धराशायी बनाएको छ। त्यसो त काठमाडौँ मल मात्र होइन, उपत्यकाका पुराना बजारहरू पनि धराशायी भइरहेका छन्। न्यू रोड, असन पहिले जस्तो भिडभाड छैन। दैनिक उपभोग्य सामान बाहेक अन्य कारोबारमा ठूलो गिरावट आएको छ। त्यस्तै होलसेल बजारको केन्द्र मानिने इन्द्रचोक पनि सुनसान जस्तै छ।
स्थिति चाहिँ एकदम डामाडोलै छ। एक त तपाईँको अब हाम्रो यो जुन भनौँ न आन्दोलन छ, आन्दोलनले गर्दाखेरि पनि अलिकति मान्छेहरू अब आउने एकदमै कम छ, सर्वसाधारण एकदमै कम छ। विगतको वर्षभन्दा पनि यसपालि त व्यापार भइसक्नुपर्ने, सुरु भइसक्नुपर्ने व्यापार पनि भएको छैन कि हाम्रो एकदम सुनसानै छ बजार चाहिँ। देश पलायनले गर्दाखेरि पनि व्यापारमा असर चाहिँ छ। कस्तो छ भने व्यापार चाहिँ हुन्छ नहुने भने एकपल्ट व्यापार हुन्छ कि विदेश पलायन हुने भनेको तपाईँको एकपल्ट व्यापार गर्छ, अब जब यहाँबाट तपाईँको सुटकेस बोक्यो, तपाईँको कपडा लत्ता कपडा बोक्यो, एकचोटि विदेश गएपछि त्यसपछि त्यो फर्किने चान्स छैन।
सिटी सेन्टर, लबी मलहरूमा पनि काठमाडौँ मल जस्तै व्यापारीहरूको गुनासो उस्तै छ। व्यापारीहरूको भनाइ अनुसार युवा पलायन, आर्थिक दबाव र नयाँ पुस्ताको अनलाइन किनमेलतर्फको आकर्षणले पनि भौतिक पसलहरूको व्यापार घटाएको छ। काठमाडौँ मल मात्र होइन, न्यू रोड, असन, इन्द्रचोक जस्ता परम्परागत बजारहरूमा पनि पहिले जस्तो चहलपहल छैन।
अब अहिले देशमा आएको यो स्थितिले गर्दाखेरि मानिसहरूमा कहाँ गएर बस्ने के होला, मानिस सुरक्षितसित राम्रोसित हिँड्न पाएका छैनन्। मानिसहरूले केही विदेशबाट आउने मान्छेहरू पनि आउन पाएका छैनन्। नेपाल त एउटा सानो देश न हो, मानिसहरूले विदेशबाट रेमिटेन्सहरू ल्याएर विदेशबाट मान्छेहरू कमाएर ल्याएर यो खर्च गर्ने ठाउँ हो। हाम्रो उपलब्धिमूलक त हाम्रो नेपालमा केही पनि हुन दिएका छैनन्। राजनीतिक परिस्थितिले पनि गाँज्दै ल्याएको छ, सबैलाई चाहिँ नि असजिलो बनाउँदै ल्याएको छ, मान्छेहरूमा एउटा त्रास फैलिरहेको छ। हामीले व्यापारीहरूलाई चाहिँ अब आत्तिनुपर्ने स्थिति त देशमा भइ नै हालेको छ, तैपनि हामी संयमसित हामीले चाहिँ नि राम्रो ग्राहकहरूलाई चाहिँ नि हामीले रेस्पेक्ट गर्न सकौँ, उहाँहरूको माया हामीले दिने माया, उनीहरू एउटा मित्रता र एउटा दाजुभाइ जस्तो भएर चाहिँ नि हामी व्यवहार गर्न सकौँ भनेर हामीले आएको ग्राहकहरूलाई पनि यहाँ केही कुराको कमी कमजोरी भएको छ कि भनेर हामीले बेला बेलामा ग्राहकहरूसित पनि समन्वय गरेर कुरा गरिराखेका छौँ।
बजार सुनसान हुँदा व्यापारीहरू मात्र होइन, साना ठुला रोजगारीका अवसर समेत गुम्दै गएका छन्। सपिङ मलहरूमा पसल बन्द हुँदा हजारौं श्रमिक बेरोजगार भएका छन्। तर कतिपयहरूका अनुसार युवा पलायन र व्यापारको स्वरूप परिवर्तनले बजार कमजोर हुँदै गएको छ। नयाँ पुस्ता अनलाइन किनमेलतर्फ लागेपछि पनि भौतिक पसलको अस्तित्व खुम्चिएको छ। तर पुराना व्यापारीहरू अझै पनि आशाको दियो बालेर बसेका छन्। तर परिस्थिति कहिले सुध्रिन्छ भन्ने स्पष्ट छैन। सगरमाथा टेलिभिजनका लागि सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
दशैं तिहार नजिकिँदै गर्दा पनि काठमाडौँ मलदेखि असन, इन्द्रचोक, न्यू रोडसम्मका बजारहरूमा चहल पहल हराउँदै गएको छ। कोभिड-19, भूकम्प, आर्थिक मन्दी, युवा पलायन र अनलाइन व्यापार मार्फतको आकर्षणले गर्दा भौतिक पसलहरू धराशयी बन्दै गएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नेपाललाई आर्थिक रूपमा सबल बनाउन युवा पुस्ताले कस्तो भूमिका खेल्न सक्छन्? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब अहिलेको व्यापार हेर्दाखेरि चाहिँ तपाईँको पहिलाभन्दा चाहिँ अलिकति कम चाहिँ कमै छ, तर व्यापार व्यवसाय चाहिँ ठिक त ठिकै छ। अहिलेसम्म म धानिरहेको नै छु 8 वर्षसम्म चाहिँ। जेनजीको कारणले गर्दा नै अलिकति चाप त तपाईँको कम त भइरहेको चाहिँ छ, तर व्यापार गर्ने तपाईँको दसैँको चाप चाहिँ अलिकति सुरु पनि भएको छैन। तपाईँको झन् झन्डै अब 5-6 दिन त अझ बाँकी नै छ, त्यसपछि बल्ल सुरु भइन्छ व्यापार चाहिँ दसैँको चाहिँ। यो चाहिँ तपाईँको पहिला चाहिँ यो तपाईँको बी ब्लक थियो हाम्रो, बी ब्लक तपाईँको भत्काइयो होइन, त्यो नक्सा नभएको कारणले। अब तपाईँको दोस्रोमा चाहिँ तपाईँको बालेनले तल पार्किङको लागि व्यवस्था गरियो, त्यसको लागि पनि त्यहाँको सबै व्यवसायहरू माथि सरियो, कति अब बाहिर प्लान भइदियो, कति अब बाहिर लिइदियो, त्यस कारणले यो अहिले यतिमा आइपुगेको हो। अनि मेरो लागि त त्यस्तो फरक पर्ला जस्तो त छैन। जेनजी पुस्ताहरूले पनि अब जति गरियो यो आन्दोलनहरू, यो आन्दोलन त तपाईँको सिद्धिहाल्यो होइन। अब कति जेनजीहरूले सायद अब राम्रो गरेको पनि होला, सायद नराम्रो पनि गरेको होला, त्यसले चाहिँ हामीलाई खासै धक्का परेको चाहिँ मैले देखेको चाहिँ छैन। मेरो लागि चाहिँ धक्का चाहिँ परेको चाहिँ देखेको चाहिँ छैन। अब अरू कति व्यापारीहरूलाई चाहिँ धक्का परिरहेको थियो होइन। खासै व्यापार भनेको यही त हो नि, आज छ भोलि छैन।
जति पनि राजनीतिक पक्षहरूले चाहिँ मतलब यो नेताहरू भनौँ न एक किसिमबाट प्रश्न भन्ने हो भने उहाँहरूले गर्नुपर्ने कामहरू चाहिँ मतलब उहाँहरूले चाहिँ त्यसमा ध्यान दिन सकेकै सकेन। त्यो युवा पुस्ताले आफ्नो भूमिमा भनौँ कि आफ्नो नेपालमा आफ्नो कन्ट्रीमा यिनीहरू कति चाहिँ मतलब विचारको सोच छ यिनीहरूसँग, उहाँहरूसँग, यिनीहरूसँग के भने उहाँहरूसँग, तर त्यो चाहिँ मतलब भएको छ कि छैन त्यो विचार गर्नुपर्ने त्यहाँनिर कुरो छ। तर आर्थिक विकास गर्ने हो भने त्यहाँ उहाँ भाइ बहिनीहरूलाई युवा पुस्तालाई भनौँ न त्यो आर्थिक भार बोक्ने भने उहाँहरू नै हो। त्यो आर्थिक विकास कसरी गर्ने, कुन किसिमबाट गर्ने, यो राजनीतिक किसिमबाट मात्र हुँदैन, आफ्नो सोचले पनि राजनीतिक विकास हुन्छ, व्यक्तिले पनि, व्यक्ति विशेष पनि।
प्रधानमन्त्री जुन नियुक्त हुनुभयो राष्ट्र के अरे यो सुशीला कार्की, उहाँको नेतृत्वमा अहिले 6 महिनाको चाहिँ यो सरकार बनेको छ। यो सरकारले अब को पछिल्लो चरणको पिरियडमा चाहिँ तपाईँको निर्वाचनसम्म लाँदै गर्दा अब यो निर्वाचन पश्चात तपाईँको अलिक व्यवस्थित तपाईँको यो कानुन संशोधन सहितको चाहिँ व्यवस्थित ढङ्गले तपाईँको अब यो युवा पुस्ताको अर्थतन्त्र सुधारको निम्ति तपाईँको कानुन संशोधनसहित अब चाहिँ हाम्रो युवा पुस्ताले चाहिँ यो गर्नुपर्छ है भन्ने खालको एउटा सन्देश दिने गरी युवा नेतृत्वहरूलाई अगाडि बढाउनलाई र युवा पुस्ताले मेन कुरो तपाईँको अर्थतन्त्रमा गर्नु नै तपाईँको कार्यपलट गर्नु भनेको तपाईँको देशमा उत्पादन गर्नु पर्यो कि मेन कुरो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जापान बन्यो विश्वकै बढी ज्येष्ठ जनसङ्ख्या भएको देश। 100 वर्षमाथिका 1 लाख ज्येष्ठ नागरिक, यसमध्ये 88% महिला। र वेस्ट इन्डिज विरुद्ध खेल्ने नेपाली क्रिकेट टोलीको घोषणा। राष्ट्रिय टोलीमा आदिलको पुनरागमन। सेप्टेम्बर 27, 29 र 30 मा युएईमा खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानमा करिब 1 लाख मानिसले 100 वर्षभन्दा बढी उमेर पार गरेका छन्। जापानका स्वास्थ्य मन्त्री ताकामारो लुकोकाले 87,784 महिला र 11,979 पुरुषको उमेर 100 वर्षभन्दा बढी रहेको बताएका छन्। महिला र पुरुष गरी कुल 79,763 ज्येष्ठ नागरिकले 100 वर्षको उमेर पार गरेका छन्। यसमा 88% महिला छन्। यो देशको कुल जनसङ्ख्या 12 करोड 40 लाखको 0.81% हो। जापानले लगातार 55औं वर्ष यो कीर्तिमान बनाएको छ। जापानमा हरेक सेप्टेम्बर 15मा ज्येष्ठ नागरिक दिवस मनाइन्छ। यो दिन जापानी प्रधानमन्त्रीले 100 वर्षभन्दा बढी उमेरका ज्येष्ठ नागरिकहरूलाई बधाई पत्र र चाँदीको गिलास वितरण गर्ने गर्छन्। यसपटक 52,310 ज्येष्ठ नागरिकलाई यो सम्मान दिइने बीबीसीले जनाएको छ। देशकी सबैभन्दा बढी उमेरकी महिला 114 वर्षकी रिगेको कागावा हुन्। सबैभन्दा बढी उमेरका पुरुष 111 वर्षका कियोताका मिजनो हुन्। जापानको औसत आयु 95 वर्ष हो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। वेस्ट इन्डिज विरुद्धको 2020 सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले सोमबार 16 सदस्यीय टिम घोषणा गरेको छ। नेपालले सेप्टेम्बर 27, 29 र 30 मा वेस्ट इन्डिज विरुद्ध शारजहामा 3 2020 खेल्नेछन्। रोहित पौडेलको कप्तानीमा घोषित टिममा दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, सन्दीप लामिछाने, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल र मोहम्मद आदिल छन्। यस्तै अन्य सदस्यमा आरिफ शेख, सन्दीप जोरा, करण केसी, कन्दन यादव, गुलसन झा, ललित राजवंशी, सोमपाल कामी र साहब आलम रहेका छन्। लामो समयपछि आदिलले राष्ट्रिय टोलीमा पुनरागमन भएको छ। म्याच फिक्सिङको आरोप लागेपछि उनी राष्ट्रिय टोलीबाट बाहिरिएका थिए। अदालतले उनलाई सफाई दिन पनि टोलीमा समावेश हुन पाएका थिएनन्। भारतको आसाम टिमसँगको खेलमा नेपाल एमा अटाएर राम्रो प्रदर्शन देखाएका आदिल यसपटक वेस्ट इन्डिजसँगको श्रृङ्खलाका लागि अटाएका हुन्। आगामी एनपिएल दोस्रो संस्करणमा आदिल काठमाडौँ गोर्खासमा आबद्ध छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। अन्तरिम सरकारको अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्याल नियुक्त। मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। नवनियुक्त 3 मन्त्रीहरूद्वारा पदभार ग्रहण। युवाका काम गर्ने अर्थमन्त्री खनालको भनाई, डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम असुल्न ऊर्जा मन्त्रीको निर्देशन। आन्दोलनका क्रममा प्रहरीको गोली लागेर मृत्यु हुनेहरूलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्ने मृतकका परिवारको माग, राष्ट्रिय सम्मान दिन आग्रह।
जापान बन्यो विश्वकै बढी ज्येष्ठ जनसङ्ख्या भएको देश। 100 वर्ष माथिका 1 लाख ज्येष्ठ नागरिक, यसमध्ये 88% महिला। र वेस्ट इन्डिज विरुद्ध खेल्ने नेपाली क्रिकेट टोलीको घोषणा। राष्ट्रिय टोलीमा आदिलको पुनरागमन। सेप्टेम्बर 27, 29 र 30 मा युएईमा खेल्ने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।